यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको पोइ पर्यो काले फिल्मको ट्रेलर सार्वजनिक भएको 3 दिन बितिसकेको छ। 3 दिन बितिसक्दाखेरि यो फिल्मको ट्रेलरले युट्युबमा कतिको रेकर्ड र कतिको भ्युजहरू प्राप्त गर्न सफल भयो त? आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। यही कार्तिक 8 गतेबाट देशव्यापी रूपमा रिलिज हुन लागेको पोइ पर्यो काले फिल्मको पछिल्लो समय एकदमै धेरै चर्चा भइरहेको छ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ पूजा शर्मा र आकाश श्रेष्ठलाई, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पोइ पर्यो काले फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। पछिल्लो समय पूजा शर्मा र आकाश श्रेष्ठको फिल्म नआएको 1 वर्षभन्दा पनि बढी भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि पोइ पर्यो काले फिल्मले भोलिको दिनमा एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। पोइ पर्यो काले फिल्मलाई शिशिर राणाले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिकामा देख्न सक्छौँ पूजा शर्मा, सौगात मल्ल, आकाश श्रेष्ठ, सृष्टि श्रेष्ठ आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यो फिल्म कमेडीमा आधारित रहेको छ। हाल पोइ पर्यो काले फिल्मको एउटा गीत र ट्रेलर भने सार्वजनिक भइसकेको छ। दर्शकबिनहरूले गीत सङ्गीत र ट्रेलरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पोइ पर्यो काले फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। अब चर्चा गरौँ पोइ पर्यो काले फिल्मको ट्रेलरले 3 दिनसम्म आइपुग्दाखेरि युट्युबमा कतिको भ्युज प्राप्त गर्न सफल भयो त? पोइ पर्यो काले फिल्मको ट्रेलर सार्वजनिक भएको 3 दिन बितिसकेको छ। 3 दिन बितिसक्दाखेरि यो फिल्मको ट्रेलरले युट्युबमा 6,30,000 भन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ भने 19,000 भन्दा बढी लाइक प्राप्त गरिसकेको छ। त्यसै गरी 1,500 भन्दा बढी पोजिटिभ कमेन्टहरू प्राप्त गर्न सफल भइसकेको छ। यतिखेर दर्शकबिनहरूले ट्रेलरलाई एकदमै धेरै मन पराइराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मको ट्रेलरले भोलिको दिनमा अझ धेरै भ्युजहरू प्राप्त गर्ने पनि देखिरहेको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र यही कार्तिक 8 गते देशव्यापी रूपमा रिलिज हुन लागेको पोइ पर्यो काले फिल्मको ट्रेलर हजुरहरूलाई कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै, यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त, धन्यवाद।